दिदी मेरो छोरी साह्रै मोटाइ, खाना नदिउँ भने पनि सानो बच्चा छ, 8 वर्षकी हो, यस्तो मिठो गरेर खाना खान्छे, तर साह्रै पिर लागेको छ दिदी भन्ने कुरा आइरहेको थियो कि एउटा भाइले के गर्ने होला भनेर। पहिलो कुरा त उसको डक्टर कहाँ गएर देखाउनु, उसको वेट कति धेरै छ, के छ, कतिसम्म उसको उमेर अनुसारले कति वेट हुनुपर्छ, कति हाइट हुनुपर्छ। अनि अर्को कुरा चाहिँ उसको दिनमा चाहिने क्यालोरी इन्टेक हुन्छ नि, कति खाना चाहिँ उसको आवश्यकता छ। अब चाहिने 2000 क्यालोरी छ भने तपाईँले 5000 6000 क्यालोरी खुवाइरहनु भएको छ भने त त्यो 3000 4000 एक्स्ट्रा खाएको त शरीरमा कतै न कतै बस्नु पऱ्यो होइन। अनि त्यो भएर मोटोपन बढ्छ। अनि मोटोपनको सेलहरू कोषहरू चाहिँ वर्षौँसम्म हुन्छ कि, खाना नभएको बेला सुक्ने, खाना भएपछि पक्क फुल्ने खालको भइरहेको हुन्छ। अनि उसलाई चाहिँ नि मोटो भइस, यो भइस, ओ भइस भनेर कराउनु भन्दा पनि त्यो केही पनि ननिकाल्ने है। त्योभन्दा आफूले बाउआमाको गल्ती हो कि त्यसमा चाहिँ बच्चाहरू मोटाउनुको कारण चाहिँ मोटोपनको मोटाएको बच्चा राम्रो होइन। मोटोपनको कारणले अहिलेको बच्चाहरूको ठुलो विकराल समस्या भनेको दीर्घ रोगहरू, डायबिटिज भन्छ नि, मधुमेह, उच्च रक्तचाप, धेरै बोसो हुनु, क्यान्सर हुनु, सुत्दा निद्रा नपुग्नु, मानसिक स्वास्थ्यमा गडबड हुनु, भावनाको, किनभने निद्रा पुगेन, सुत्दाखेरि घुर्छ भने त्यो सास नली रोकिएको हुन्छ, मोटोपन भएर मस्तिष्कले पुग्दैन, पाउनुपर्ने ब्लड सप्लाई पाउँदैन, अक्सिजन पाउँदैन अरूभन्दा पनि। त्यसले गर्दाखेरि दिउँसो बिहेभियरल प्रब्लमहरू आउन सक्छ, पढाइमा ध्यान दिन नसक्नु, चिटचिट हुनु होइन। अनि कस्तो हुन्छ भने एकचोटि मोटाउन थालेपछि बच्चाहरूको खाना खुवाउँदै जानुभयो, खुवाउँदै जानुभयो, अझै धेरै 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 बढ्दै जान्छ है। त्यो पहिला पत्ता लगाउनु पऱ्यो के कारणले भइरहेको छ। अब त्यही पिसिओएस भनेर पनि आउँछ कि कति धेरै समस्या आउँछ क्या छोरीलाई पनि अझ हुन्छ नि, पछि गएर बच्चा नहुने, महिनावारी गडबडी हुने, कति कुराहरू भइरहेको हुन्छ। अब यसमा चाहिँ मैले त्यो मात्र भनेको होइन कि उसको शारीरिक सबै कुरामा ओभरअलमा। अब यसमा पहिलो कुरा चाहिँ म खानामा के के खाइरहेछ, कति क्यालोरी खाइरहेछ, धेरै क्यालोरी भएको, थोरै खानामा धेरै क्यालोरी भएको खानाहरू नखाने, बिस्कुट, चाउचाउ, केक, तारेको खानेकुराहरू, चिप्स हुन्छ नि, चक्लेट, क्यान्डी, यिनीहरू केही पनि नराख्ने। तपाईँले पेट भर्ने हो। अनि यो काँक्रो हुन्छ, सेलरी हुन्छ, गाजर पनि फेरि भुइँमा हुन्छ, तपाईँले त्यो जुका पर्न सक्ने सम्भावना हुन्छ, कहाँ रोपेको छ के गरेर त्यो एकदम विचार गर्नुपर्छ। हाम्रो जस्तो समाजमा देशमा चाहिँ नि त्यो मान्छेको मल पनि हालिन्छ त्यतिकै, त्यसले गर्दाखेरि कतिमा त्यो पनि सबैको भन्न खोजेको होइन, भनाइको मतलब जुका त्यो एउटा खानेकुरा चाहिँ उसिनेर होस् अथवा जे होस् मारेर खानुपर्छ कि के हो, अन्डा, जुकाको अन्डाहरू, त्यो भन्न खोजेको। अरू चाहिँ नि क्यालोरी थोरै हुने खानेकुराहरू, अब सागपात, भात मात्र खान नदिने, दाल बरु गेडागुडी हुन्छ नि, तिनीहरूलाई चाहिँ मेजर डायट बनाउने, प्रोटिनको मात्रा धेरै दिने। अनि अरूको चाहिँ नि शारीरिक व्यायाम, शारीरिक व्यायाम गर्नु चाहिँ आजकल टिभी, कम्प्युटर यो चलेर हिँड्दै नहिँडेर चाहिँ शारीरिक व्यायाम नगरिकन भएर पनि अर्को वेट बढिरहेको छ धेरै। अनि खाना यति खायो उति खायो, अरूले फेरि हाम्रोमा चलन कति मोटो कति मोटो कति मोटो भनेर अथवा यो भनेर भनिरहेका हुन्छन्, उनीहरूको मानसिक स्वास्थ्यलाई धेरै फरक पार्छ, भावनात्मक स्वास्थ्यलाई होइन। त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। अर्को कुरा चाहिँ घरमा उसलाई कसले हुर्काइरहेको छ होइन, खाउँ खाउँ के खाम के खाम के खाम, उसको कोपिङ स्किल के छ, केही मन लागेन, चित्त बुझेन, के भन्यो भने खानामा दियो, चुप लाएर बस्यो, खाना दियो, अनि आफैले खाना खान्छ कि खाँदैन, सबैजना सँगै बसेर खाना खानुहुन्छ कि खानुहुन्न, त्यो चाहिँ नि एउटा फ्यामिली डिनर भनेर टेबलमा बसेर अथवा भुइँमा जहाँ हुन्छ सबैले यति हो यति भन्दा भनेर त्यसरी हुन्छ। पानी, अनि पहिला सुरुमा चाहिँ डक्टर कहाँ गएर एकचोटि डायबिटिज भयो कि भनेर चेक गराउनु है, यो चाहिँ एकदम ठुलो समस्या छ। सानो बच्चाहरू 8, 6, 7 वर्षको बच्चाहरू नै मोटोपनले गर्दाखेरि चाहिँ डायबिटिज भएर औषधि उपचार गर्नु सुरु गर्नु परेको, अझ सुई नै लगाउनु परेको, इन्सुलिन नै भनेको केसेसहरू पनि छ क्या है। त्यही भएर यो सकिन्छ, नसकिने होइन। यो चाहिँ नि बच्चाहरू मोटो देख्दाखेरि चाहिँ नि मलाई बाबाआमाको चाहिँ नि समस्या छ भनेर थाहा हुन्छ। म पनि पहिला त्यति धेरै अवेरनेस हुँदैन थियो, मैले पनि स्ट्रगल गरेको पहिला होइन। मेरो छोराहरूको अब पहिला सानो जन्मेका थिए, अनि धेरै जति धेरै खायो उति धेरै राम्रो भने जस्तो लाग्थ्यो आफ्नै पनि के, आफ्नो एन्जाइटीदेखि लिएर आफ्नो हुन्छ नि सबै कुराले आफ्नो गिल्ट, बच्चालाई छोडेर जानु परेको काममादेखि लिएर। अनि अहिले चाहिँ नि एकदमै सतर्क भएर क्यालोरी हेर्ने, आफैले पनि उनीहरूले स्कुलमा पनि सबै कुरामा चाहिँ उनीहरूले आफैले पनि सिक्छन् क्या अलि ठुलो भएपछि। अनि अर्को कुरा चाहिँ खानासँगको मान्छेको सम्बन्ध के, प्रकृतिसँग तपाईँले तरकारी कसरी हुन्छ, खाना कसरी उब्जिन्छ भनेर तपाईँले आफैले पनि एकदमै इन्भल्भ हुनु पऱ्यो बच्चालाई सिकाउने कुरामा। आफूले उसलाई नखा भन्ने तर घरमा ल्याएर राख्ने त्यो पनि भएन, मान्छेहरूलाई ल्याउँदाखेरि चाहिँ नलिएर आउनु भन्ने, यो खानेकुराहरूले के फाइदा गर्छ के फाइदा गर्छ भन्ने कुराहरू गर्नु पर्यो होइन। बरु एक मुठी भटमासै खुवाउनु, एक मुठी मुङ नै उम्रेको खुवाउनुहोस् अथवा चना नै खुवाउनुहोस्, तर चाउचाउ बिस्कुटहरू चाहिँ नखुवाउनुहोस् है, त्यो एकदम नराम्रो हो शरीरको लागि। तपाईँको एउटा चाउचाउ खानुभयो भने 400, 300देखि 400 क्यालोरी आउँछ है, त्यो खाए एकदम धेरै छ नि। अब दुईवटा तिनवटा खाइदिनु भयो भने दिनभरिको क्यालोरी पुग्यो। तर अनि अर्को कुरा बाहिरको खाना खाएपछि के खाम के खाम के खाम तल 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 लगाइरहेको हुन्छ, किनभने हाम्रो शरीरलाई चाहिने माइक्रो न्युट्रिएन्टहरू सूक्ष्म सूक्ष्म रूपमा चाहिने त्योहरू चाहिँ पाउँदैन है। अनि घरकै हाम्रो दाल भात तरकारीमा चाहिँ सबै कुरा मिलेको हुन्छ नि, त्यसमा फुल मिल हुन्छ क्या। अन्डा नै खुवाउनुहोस् बरु होइन, तरकारी टन्न राखेर पकाएर अम्लेटै बनाएर त्यो फुल मिल खुवाउनु भयो भने चाहिँ बच्चालाई को चाहिने तत्त्व पनि पुग्छ। त्यो भएपछि तल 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 लाग्दैन। अहिले चाहिँ आइरनको फलामको कमीले, अरू भाइटामिनहरूको कमीले गर्दाखेरि पनि जे चाहिन्छ नि हाम्रो शरीरमा त्यो तत्त्व नपुगेर पनि बच्चाहरूले चाहिँ त्यो पाइका भन्ने हुन्छ, के खाम के खाम के खाम के खाम हुन्छ। अनि कार्बोहाइड्रेटको मात्रा चाहिँ घटाउनु पऱ्यो। चिनी हुन्छ, चिनी चाहिँ सबभन्दा ठुलो अहिलेको संसारभरिको स्ट्रगल भनेकै मोटोपन र चिनी मोटोपन हुनु भनेको चिनीले नै गर्दाखेरि हो। चिनीले चाहिँ धेरै मान्छे मारिरहेको छ नि त, डायबिटिज हुन्छ, आँखा बन्द हुन्छ, किडनी जान्छ, मुटु जान्छ, दिमाग जान्छ, सबै शरीरको हरेक अनि अर्को बिर्सिने समस्या सबै आउँछ, क्यान्सरदेखि लिएर सबै कुरामा के तपाईँले अहिलेदेखि नै बच्चालाई चाहिँ यो धेरैजनाको समस्या भइरहेको छ के खान्छ बच्चाले भन्दैमा खान दिने होइन के, खान्छ बच्चाले भन्दैमा तपाईँले जे दिनुभएको छ त्यही खान्छ नि त। बिस्तारै बानी चेन्ज हुन्छ र सकभर हरियो सागपात, हरियो खानेकुराहरू, तरकारीहरूले चाहिँ पेट भरेपछि अनि त्यो पहिला खाने, भात थोरै खाने, भात धेरै खाँदैमा ठुलो हुन्छ भन्ने होइन, भात थोरै खाने, गेडागुडी चामल थोरै, गेडागुडी, भात पकाउँदा पनि कोदोहरू मिसाएर कोदो र भात अथवा किनुवा अथवा के पाइन्छ नि हाम्रो जे पाइन्छ फापर, त्यो मिसाएर पकाउनु क्या, भात सेतो भात अथवा खैरो भात मात्र भन्दा पनि त्यो मिसाएर पकाएपछि थोरै बिस्तारै स्लोली रिलिज हुन्छ। उसलाई घरिघरि भोक लाग्ने भनेको किनकि उसले खान्छ, माथि जान्छ, फेरि स्पाइक हुन्छ, तल झर्छ, अनि यो बानी नै पर्छ कि मस्तिष्कमै नै चेन्ज आउँछ धेरै चिनी खायो भने चाहिँ होइन। अरूले पनि कसरी गर्नुभएको छ हेर्नु न है, लेख्नु न, यो साह्रै ठुलो समस्या आएको छ, यो कुरा चाहिँ डिस्कस गर्नु होला है।